आज म चाहिँ काठमाडौँको आज विशेष ठाउँमा छु। तपाईँलाई आज यो भिडियो देखाउँदैछु र आज 3-4 वर्षपछि आज म काठमाडौँ आइरहँदाखेरि चाहिँ हेर्नुहोस् यहाँको वातावरण सबै चेन्ज भएको देखिन्छ है। यो म आउँदा पहिला यो बाटो यस्तो थिएन, आज चाहिँ एकदमै चेन्ज देखेको छु। यहाँ देख्नुहोस् यो बिल्डिङ म आउँदा त्यति बेला थिएन, अहिले रहेछ। म चाहिँ आज यो रत्नपार्कभित्र जाँदैछु। आज रत्न पार्कको विशेष कुराकानीहरू देखाउँछु, पहिला र अहिलेमा कस्तो फरक रहेछ भन्ने कुरा तपाईँहरूको माझमा राख्दैछु। चाहिँ टिकट काट्ने ठाउँ चाहिँ कहाँ रहेछ यसो म चाहिँ भुलेँ है, म चाहिँ भुलेको छु। यो चाहिँ बाहिर एरिया हो र रत्न पार्कको आज तपाईँलाई पुरा भिडियो देखाउँछु। टिकट काट्ने ठाउँ कहाँ रहेछ र रत्नपार्कको नाम चाहिँ कसरी भयो भन्ने कुरा पनि आज तपाईँलाई म चाहिँ जानकारी गराउन चाहन्छु। रत्नपार्कमा आएर र विशेष किसिमका केटाकेटीहरूले भन्छन् रत्नपार्कमा चाहिँ के को रत्नपार्क पनि भिड हुन्छ, यस्तो नराम्रो ठाउँ भन्छन्। वास्तविक पार्कले धेरै मान्छेहरूको मनस्थितिलाई अथवा शान्त वातावरण जान सक्ने एउटा राम्रो वातावरण बनाएको छ। आज म टिकट काट्छु, पहिला यो भित्र जान्छु, थोरै तपाईँलाई भित्रको माहौल देखाउँछु है त। टिकट काउन्टर यहाँ रहेछ, बन्द छ कि कति हो भित्र? 30 एकजना। म चाहिँ आज पार्कभित्र जाँदैछु है। यहाँ चाहिँ देख्न सक्नुहुन्छ, यो चाहिँ एकदम राम्रो लाग्यो है। यो पार्क काठमाडौँको के भन्छ यहाँ रत्नपार्क। यहाँ हेर्नुहोस् त, यहाँको सिन पनि तपाईँलाई देखाउँछु। तर रत्नपार्कको नाम चाहिँ कसरी रह्यो थोरै कुरा त्यसमा म व्याख्या गर्न चाहन्छु। रत्न राज्य लक्ष्मीले यो पार्क निर्माण गरेकी हुन् होइन, जसले चाहिँ आफ्नो गहनाहरू बेचेर, आफूले लगाएको गहना बेचेर यो पार्कको निर्माण गरेकी थिइन्। आज यो पार्क आज यस्तो बनेको छ। यहाँ चाहिँ कोलाहलमुक्त क्षेत्र, मजा आज धेरै मान्छेहरू बसेको छ। यहाँ भिडियो सुटहरू पनि हुने गर्छ है धेरै जसोको। त्यसले गर्दाखेरि चाहिँ यो पार्कभित्र आज म आएको छु। तपाईँले देख्न सक्नुहुन्छ यहाँ के के छ त यो भित्र, कस्तो कस्तो मान्छेहरू बस्छन् र चाहिँ यहाँ चाहिँ विशेष किसिमले युवा युवतीहरू पनि मजासँग यहाँ चाहिँ एकान्तमा बस्न चाह्यो भने चाहिँ यहाँभित्र आउन सक्छन्। धेरै जसो बसेका पनि हुन्छन् है। आज यो बर्खायाममा पानी पर्दैछ उतातिर, आज यहाँ यतातिर चाहिँ पानी छैन र पानी उता पर्दैछ, यता पानी छैन। आज यसै मौकामा चाहिँ भित्र आएको छु। तपाईँलाई चाहिँ यहाँको सिन देखाउन गइरहेको छु। धेरै धेरै जसोले भन्छन् रत्नपार्क, रत्नपार्क भनेपछि एउटा नेगेटिभ थिङ्किङ लिने गर्छन्, तर चाहिँ नेगेटिभ होइन, हामीले चाहिँ पोजिटिभ देखाउने हो। यहाँ तपाईँ मजाले बाटो बाहिरतिर कोलाहल छ भने तपाईँले यहाँभित्र आएर मजासँग बसेर किताब अथवा विभिन्न किसिमको न्युज पत्रिकाहरू पढ्न सक्नुहुन्छ है।
पहिला चाहिँ यो थिएन, यहाँनिर चाहिँ यो नयाँ बनेछ है, यता यो नयाँ बनेछ, उ थियो पोखरी जस्तो, पहिला चाहिँ थिएन, अहिले चाहिँ नयाँ बने रहेछ। चाहिँ 3 वर्ष अगाडि र अहिले आउँदाखेरि चाहिँ थोरै चेन्ज जस्तो देखेको छु। र बाहिरी एरियामा पनि धेरै कुराहरू चेन्ज भएको रहेछ, भित्र पनि एकदमै चेन्ज, बस्ने वातावरणहरू धेरै राम्रो बनाउनु भएको रहेछ। आज चाहिँ पानी परेकोले होला यहाँ चाहिँ सुटिङहरू छैन, मान्छेहरू एकदमै कम छ। त्यही भएर चाहिँ आजको अवस्था रत्नपार्कको यस्तो छ। अहिले धेरै मान्छेहरू पनि नरहेछ। हामी विभिन्न किसिमका ठाउँका विदेशकाहरू होइन पार्कहरू देखाउँछ। अझ म चाहिँ आफ्नै देशमा रहेको एउटा पपुलर चिनेको पपुलर ठाउँ, जसले जो कोहीलाई पनि रत्नपार्क भनेपछि सबैलाई थाहा हुन्छ। अझ यहाँको अवस्था के छ यो अवस्थामा देखाइरहेको छु। बर्खायाम छ, धेरै ठाउँ होइन पानीहरू परेर डुबान हुने क्रम जारी छ र सचेत रहनुहोला भन्छु। यहाँ चाहिँ त्यस्तो किसिमको माहौल चाहिँ अहिले बनेको छैन। उतातिर अनामनगरतिर चाहिँ उता त्यतातिर चाहिँ तपाईँको डुबान भएको थियो थोरै। अहिले चाहिँ म चाहिँ रत्नपार्क देखाइरहेको छु, जो रत्न राज्य लक्ष्मीले यो पार्कको निर्माण गरेकी थिइन्। तपाईँले चाहिँ बिचमा आएर चाहिँ यसको नाम चेन्ज गरेको भन्ने मैले सुनेको थिएँ, तर चाहिँ वास्तवमा चेन्ज नहोस्, रत्नपार्कको नाम रत्नै पार्क रहोस् है। अनि रत्न राज्यलक्ष्मीले चाहिँ आफ्नो गहना बेचेर उहाँले चाहिँ यो पार्क निर्माण गरेकी थिइन् होइन। अझ तपाईँलाई मैले यहाँको एरिया यति देखाएँ, कसो लाग्छ प्लिज भिडियो सेयर गर्नुहोला।